नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। पद्मा मिडिया ग्रुपको प्रदेश नम्बर 7 को क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट आज हामी श्रृङ्खला जोडिरहेका छौँ। आज हामी हाम्रो प्रदेशमा कार्यक्रम हाम्रो प्रदेशमा यस प्रदेशमा भइरहेका विभिन्न गतिविधि, यस क्षेत्रमा भएका कुराकानीहरू र यसै क्षेत्रका विषयवस्तु हामी उठान गर्ने गर्दछौँ। खास गरी हाम्रो प्रदेश कार्यक्रममा आज हामीले हाम्रो प्रदेश कार्यक्रमका लागि प्रदेश नम्बर 7 का प्रदेश सदस्य जो राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट प्रतिनिधित्व गरेर प्रदेश सदस्य हुनुहुन्छ। यस क्षेत्र प्रदेश नम्बर 7 मा 53वटा सदस्य मध्येमा राजपाका दुईटा प्रदेश सदस्यहरू रहेका छन्। उहाँहरूले आफ्नो गतिविधि प्रदेश सभामा र प्रदेश संसदमा र विभिन्न प्रदेश नम्बर 7 मा आफ्ना एजेन्डा कस्तो स्थापित गरिरहेका छन्, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ राजपाका प्रदेश नम्बर 7 का प्रदेश सदस्य, उहाँ चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा कबाट उहाँ प्रतिनिधित्व गरेर निर्वाचित हुनुभएको छ। प्रदेश सदस्य कृष्णबहादुर चौधरी हुनुहुन्छ हामीसँग अतिथि। कार्यक्रममा यहाँलाई स्वागत छ।
ल धन्यवाद, नमस्कार।
जस्तै अब तपाईँ राजपाको तर्फबाट प्रदेश सभामा प्रतिनिधित्व गर्नुभएको छ, दुईजना सदस्य हुनुहुन्छ तपाईँहरू, एउटा 53 जनामा दुईजना हुनुहुन्छ, एउटा प्रतिशतका आधारले पनि कम न्यून सङ्ख्या उपस्थिति छ। कसरी संसदमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, उपस्थिति कस्तो बनाउनु भएको छ?
अब हाम्रो प्रदेश नम्बर 7 मा तपाईँले भनिहाल्नुभयो 53 जना मान्यज्यूहरू हुनुहुन्छ र हाम्रो राष्ट्रिय जनता पार्टी नेपालबाट हामी दुईजना छौँ, जसमध्ये म चाहिँ कैलाली निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य र एकजना हाम्रो मान्यज्यू चाहिँ समानुपातिकबाट हुनुहुन्छ। अब सङ्ख्यामा हामी एकदम थोरै हो, दुईजना भन्नाले केही पनि होइन। अब 53 चाहिँ यहाँ सांसदहरू हुनुहुन्छ, मध्ये दुईजना हामी केही पनि होइनौँ। अब हामी थोरै भए पनि हाम्रो पार्टी र हाम्रो भूमिकाको बारेमा हामीले प्रदेश नम्बर 7 को सरकारमा हाम्रो भूमिका महत्त्वपूर्ण भूमिका छ। हामीले आफ्नो तर्फबाट हामीले विभिन्न बारेमा विभिन्न विषयमा हामीले सरकारसँग, प्रदेशसभा सदस्यहरूसँग र विभिन्न कोणबाट हामीले चाहिँ आफ्नो भूमिका हामी राखिराखेका छौँ।
जस्तै तपाईँहरू दुईजना हुनुहुन्छ, एकजना समानुपातिक एकजना प्रत्यक्ष तर्फबाट हुनुहुन्छ। नेपाली काङ्ग्रेस पनि प्रतिपक्ष छ र तपाईँ पनि अहिले प्रतिपक्षकै भूमिका, तपाईँहरूको पार्टी पनि प्रदेशमा प्रतिपक्षकै भूमिका निर्वाह गर्नुभएको छ र केन्द्रमा राजपाले सरकारले समर्थन गरे पनि सरकारमा छैन, तर तपाईँहरू यहाँ गरिराख्नु भएको छ प्रतिपक्षको भूमिका। काङ्ग्रेसले उठाएका जो अहिले प्रमुख प्रतिपक्ष छ उसको एजेन्डालाई साथसाथ लिएर जानु भएको छ कि तपाईँको छुट्टै एजेन्डा लिएर प्रतिपक्षको भूमिका निभाइराख्नु भएको छ?
होइन, अब यो राजपा भन्ने एउटा यस्तो परिस्थितिमा चाहिँ एउटा पार्टी भएको, बनेको, निर्माण भएको पार्टी हो। त्यस कारणले हामी काङ्ग्रेसको जस्तै उहाँहरूकै भूमिकामा हामीले के अरे आफ्नो भूमिकामा निर्वाह गर्ने हो या फरक, तपाईँले प्रश्न गर्नुभयो। राजपा छुट्टै पार्टी भएको कारणले यसको छुट्टै प्रकारको यसको विशेषता भएको कारणले हाम्रो आफ्नै प्रकारको हाम्रो भूमिका छ। हामी काङ्ग्रेससँग कुनै कुरामा मुद्दाका कुरामा कतिचोटि मिल्छ सँगै, हामी पनि प्रतिपक्षमै छौँ, काङ्ग्रेस पनि प्रतिपक्षमै छ। त्यस कारणले कतिचोटि सरकारसँग चाहिँ के अरे हाम्रो प्रतिपक्षको भूमिकामा हामी सँगै हुन्छौँ, तर हाम्रो आफ्नै विशेषता भएको कारणले हामी धेरै कुरामा हामी फरक छौँ। फेरि
जस्तै यहाँले भनेअनुसार आफ्नो भूमिका, पार्टीको विचार छुट्टै हुन्छ, एजेन्डा छुट्टै हुन्छ भन्नुभयो, तर प्रतिपक्ष एउटा शक्ति बनाउनको लागि त ऐक्यबद्धता गरेर अगाडि बढ्नु पर्ने थियो होला, पर्छ होला। यहाँहरूको भूमिका कसरी आफ्नो कुराहरू, एजेन्डाहरू प्रतिपक्षको तर्फबाट कसरी एकदम दावाका साथ, एकदम स्पष्ट र एकदम जोरदारका साथ उठाइराख्नु भएको छ, त्यति देखिराखेको अवस्था पनि देखिएन।
अलिकति कस्तो छ भन्नुहुन्छ भने अब स्वाभाविक रूपले यो प्रदेशमा पनि बहुमतको सरकार छ नेकपाको, र हामी प्रतिपक्षमा हामी मुख्य प्रतिपक्ष भन्ने नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेसको 12 जना सांसदहरू हो, हामी 2 जना छौँ। स्वाभाविक रूपले सङ्ख्याको हिसाबले हामी एकदमै थोरै छौँ, उहाँहरूभन्दा तेस्रो पार्टी छौँ नि। त्यस कारणले अब त्यो चाहिँ अलिकति नदेखिएको त हो। र अर्को कुरा यो सरकारको कता कता यो राजपा एउटा यो प्रदेशको तेस्रो शक्ति भनौँ र राजपालाई कतिचोटि चाहिँ अलिकति पन्छाए जस्तो, बाइपास गरे जस्तो यो सरकारले चाहिँ गर्छ, त्यो हामीले महसुस गरेकै हो। त्यो धेरै कुरामा कतिचोटि भर्खरै यो प्रदेशको नाम र राजधानीको बारेमा एउटा विशेष सुझाव समिति भनेर गठन गरियो, त्यहाँ पनि राजपाले राखिएन। अनि त्यहाँ के देख्यो भने साँच्चीकै यो प्रदेशको नेकपाको सरकार वा कम्युनिस्टको सरकार चाहिँ अलिकति यो राजपालाई चाहिँ नटेरेको हो कि अथवा यसलाई चाहिँ के अरे नदेखेको हो कि वा अथवा यो कम्युनिस्टको स्वेच्छाचारी के अरे विचार हो कि अभिनायकवाद हो कि भन्ने जस्तो कहीँ कहीँ चाहिँ त्यो कुरा हामी के अरे आभास हामी गर्छौँ त्यो कुरा। त्यस कारणले अब त्यो हुँदैमा हामीले हाम्रो भूमिका छैन भन्ने कुरा हामी त्यसमा सहमत छैन, हाम्रो भूमिका चाहिँ छ।
जस्तै मैले यसैमा जोड्न खोजेँ, जस्तै काङ्ग्रेसका 12 जना सांसदहरू छन् प्रतिपक्ष, उहाँहरूकै कुरा नसुनिरहेको बेला यहाँले भन्नुभयो बाइपास गरिराखेका छन्। अहिले नेपाल कम्युनिस्ट पार्टीसँग प्रदेश नम्बर 7 मा स्पष्ट 2/3 बहुमत छ, उहाँहरूले सबै कुराहरू आफै गरिराख्नु भएको छ। यहाँले भन्नुभयो प्रदेशको नामाकरण र राजधानीको पनि एउटा ठुलो महत्त्वपूर्ण भूमिका हो, एउटा ऐतिहासिक कामका लागि पनि राजपालाई बाइपास गर्नु भने त नटेरा जस्तै पनि देखियो।
एकदम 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 हो।
अनि यसका लागि तपाईँहरूले खै त उठिराखेका संसदमा त्यति कुरा उठिराखेका पनि देख्दैन।
अब तपाईँले
तपाईँहरूका कुराहरू विवादित कुराहरू पनि छन्, तपाईँहरूका कुराहरू अहिलेसम्म पनि एडजस्ट भइरहेका छैन।
हो यो चाहिँ साह्रै दुःखको कुरा हो, यसो गर्नुहुन्न यो सरकारले, तर यसै गरिरहेछ यसले। अब तपाईँको यो जो विशेष समिति सुझाव समिति भनेर गठन गरियो त्यसमा 5 सदस्य समिति छ। त्यसमा चाहिँ 4जना चाहिँ सत्ता पक्षको सांसदहरू हुनुहुन्छ, एकजना चाहिँ नेपाली काङ्ग्रेसको सांसदहरू हुनुहुन्छ। अनि त्यो लगत्तै 14 गते उहाँले चाहिँ के अरे यो सुझाव समिति गठन गर्नुभयो श्रावणको 14 गते। अनि हामी तुरुन्तै सभामुखज्यूलाई भेट्यौँ र हामी हाम्रो कुरा राख्यौँ। यो एउटा विशेष सुझाव समिति भनेर तपाईँले गठन गर्नुभयो र यो समिति भनेको एकदमै महत्त्वपूर्ण समिति पनि हो, किनभने अहिले यो प्रदेशको राजधानी कहाँ हुन्छ, नाम के हुन्छ भन्ने आम जनमानसमा चाहिँ यो एकदम चर्चाको विषय हो। त्यस कारणले यो विशेष समिति जो बनाउनु भयो यो चाहिँ नितान्त गलत तरिकाले गलत ढङ्गले तपाईँ बनाउनु भयो, यसलाई सच्याउनुहोस् र एउटा पार्टी, एउटा सिङ्गो पार्टीलाई चाहिँ तपाईँ बाइपास गरेर चाहिँ यो समिति पूर्णता पाउन सक्दैन। यसमा हाम्रो पूर्ण विरोध हो, हामी घोर विरोध गर्छौँ। यदि सच्याउनु भयो भने ठिक छ, सच्याउनु भएन भने भोलि यो समितिले ल्याएको सुझावप्रति हामीले जवाबदेही हुने छैन भनेर हामीले सभामुखलाई भन्यौँ। र सभामुखले के भन्नुभयो, अब यहाँ जाति पनि मिलाउनु पर्ने अनि के अरे समुदाय पनि मिलाउनु पर्ने, पार्टी पनि मिलाउनु पर्ने भनेर भन्नुभयो। अब यो प्रदेशमा तपाईँ भन्नुहोस्, 3वटा पार्टी मात्रै हो। यहाँ पहिलो पार्टी भनेको अहिले तत्कालीन नेकपा एमाले र माओवादी चाहिँ एकीकरण भइसकेपछि एउटा पार्टी भइसके, त्यसपछि दोस्रो नेपाली काङ्ग्रेस हो र हामी तेस्रो शक्ति हामी हो। यो 3वटा पार्टीमा अब एउटा पार्टीलाई विशेष कामको लागि एउटा समिति जुन बनाउनु भयो त्यसमा पनि एउटा राजपालाई एउटा पार्टीलाई समावेश नगर्नु भनेको यो स्वेच्छाचारी हो भनेर हामीले बुझ्यौँ। बहुमतको सरकार छ, हामी के गर्न सक्छौँ? हामी आफ्नो कुरा राख्यौँ, हामी के अरे हाउसमा पनि यो कुरा राख्यौँ,
तर सम्बोधन र सुनवाई भएन।
भएन भएन। यो साह्रै दुःखको कुरा हो, साह्रै दुःखको पक्ष हो।
तपाईँको त अब जस्तै राजपा भनेको त केन्द्रदेखि जिल्ला तहसम्मको एउटा सङ्गठनीय संरचना छ। अब नेपाल कम्युनिस्ट पार्टीकै केन्द्रमा पनि सरकार छ, जस्तै तपाईँहरूको पार्टीले समर्थन पनि गरेको छ केन्द्र अहिले नेपाल कम्युनिस्ट पार्टीलाई।
हो हो,
यसले गर्दाखेरि यो हेर्दाखेरि केन्द्रमा एउटा तह र एउटा काम गर्ने र प्रदेश तहमा एउटा, यो त दुविधा जस्तो देखिएन।
एकदमै दुविधा जस्तो यो सरकारले, हामीले सरकार, सङ्घीय सरकारले कुन मानेमा समर्थन गरेको छ भने सङ्घीय सरकार निर्माण हुँदै गर्दा त्योभन्दा पहिले चाहिँ 2 नम्बर प्रदेश चाहिँ गठन भयो। 2 नम्बर प्रदेशमा त्यहाँका जनताहरूले चाहिँ राजपालाई र सङ्घीय समाजवादी फोरमलाई चाहिँ के अरे जन्म दिए र तिमीहरू एउटा सरकार बनाऊ र यो प्रदेशको सरकारलाई चलाऊ भन्ने एउटा म्यान्डेट दिए। र त्यहाँ कम्युनिस्ट पार्टी चाहिँ प्रतिपक्षमा अहिले पनि छ। अनि त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीले 2 नम्बर प्रदेशको सरकारलाई अथवा राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमको सरकारलाई चाहिँ समर्थन गर्यो। त्यस मानेमा अब सङ्घीय सरकार बन्दै गर्दा चाहिँ 2 नम्बर प्रदेशमा जसरी उसले समर्थन गर्यो त्यस कारणले हामीले पनि समर्थन गर्नुपर्छ भन्ने कुरा त्यहाँ सहमति भयो। र अर्को कुरा संविधान संशोधनको कुरा त्यहाँसँग जोडिएको कारणले स्वयं प्रधानमन्त्रीज्यूले तपाईँको के यो पार्टीलाई हाम्रो के सरकारलाई समर्थन गर्नुहोस्, 2/3 बहुमत पुर्याउनुहोस्, त्यसपछि चाहिँ हामीले यो संविधान संशोधनका अन्य जुन के अरे मुद्दाहरू छन् त्यसलाई हामी सम्बोधन गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यस अनुसार चाहिँ सङ्घीय सरकारमा चाहिँ हाम्रो राष्ट्रिय जनता पार्टी नेपालले चाहिँ समर्थन गरेको। अब यो 7 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने यहाँ 2/3 बहुमत छँदैछ। त्यस कारणले पनि यी सत्ता पक्षका के अरे सरकारलाई अलिकति दम भएको हो कि घमण्ड भएको हो कि त्यो भान चाहिँ भइराखेको छ।
म यसैमा जोडेँ, जस्तै तपाईँहरू सङ्ख्यामा कमी भयो भने पनि प्रदेश नम्बर 7 मा तपाईँहरूको राजपा कहाँबाट कसरी जन्मियो र कुन धरातलबाट आएको छ, तपाईँहरू कुन पृष्ठभूमिबाट प्रतित्व गर्नु भएको छ, एउटा फरक मुद्दा पनि छ। जस्तै अब टिकापुर एउटा थारू समुदायको एजेन्डा लिइराखेको बेला रेशम चौधरी पनि प्रदेश नम्बर प्रदेश के अरे प्रतिनिधि सभामा 1 नम्बरबाट निर्वाचित हुन्थ्यो कैलालीको, अहिलेसम्म उहाँ शपथ खान सक्नु भएको छैन, पाउनु भएको छैन, उहाँलाई फेरि एउटा तहको व्यवहार गरिरहेछ र तपाईँहरू पनि त्यही क्षेत्रबाट प्रतित्व गरेर आउनु भएको छ। तपाईँ त एउटा विशेष खालको क्षेत्रबाट प्रतित्व गरेर आउनु कारण तैपनि अझ यो सम्बोधन नहुनु, नसमेटिनु, प्रदेशको राजधानीको यो प्रदेश गठन हुँदाखेरि पनि तपाईँहरूको फरक मत थियो, अब नामाकरण हुँदाखेरि पनि फरक मत भइरहेको छ। यस्तो फरक मत राख्नेलाई त एडजस्ट गर्नुपर्ने छ नि, तपाईँको राय के छ भनेर?
म अलिकति पछाडि फर्केर जान्छु। मैले योभन्दा पहिले 2 महिनाभन्दा पहिले विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा, एफएमहरूमा चाहिँ यो कुरा मैले बोलेको छु। खास गरेर यो प्रदेशको राजधानी र स्थानको बारेमा मेरो मान्यता के हो भने हाम्रो प्रदेशमा 9वटा जिल्ला हो, 7वटा जिल्ला चाहिँ पहाडमा पर्छ, 2वटा जिल्ला मात्रै तराईमा हो। अब यो प्रदेशको राजधानी बनाउने विषय चाहिँ एकदमै जटिल विषय हो। हेर्नुहोस्, हामी सिधा यता अगाडि आफ्नो अगाडि मात्र हेरेर बनाउनु हुँदैन, हामी धेरै पछाडिसम्म सोचेर बनाउनु पर्छ। हेर्नुहोस्, मैले मेरो मान्यता के हो भन्नुहुन्छ भने प्रदेशको राजधानी हामीले पहाडको बीच पर्ने ठाउँ, सबैलाई पाइक पर्ने ठाउँ, सबैको सुविधा हेरेर चाहिँ बनाउनु पर्छ। किनभने 7वटा जिल्ला पनि यही प्रदेशको जिल्ला हो, यही देशका यही प्रदेशका नागरिक हुन्। उहाँहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ। उहाँहरूको सेवा सुविधा पनि अलिकति सहज पर्ने, पाइक पर्ने हिसाबले चाहिँ राजधानीको स्थान तोक्नुपर्छ भन्ने मेरो मान्यता हो। पहिलेदेखि मैले भन्दै आएको कुरा हो यो। र नामको विषयमा चाहिँ अब यो त्यति बेलाका सुदूरपश्चिम भनेर भनिएको थियो, अहिले पनि त्यही पुरानो संरचना अनुसार यो त प्रदेश नम्बर 7 भनेर भनेको छ, नाम बिनाको प्रदेश। यसलाई नाममा चाहिँ जे राख्नुहोस् मेरो विमति हुँदैन। खप्तर प्रदेश राख्दा पनि केही फरक पर्दैन, पश्चिम प्रदेश राख्दा पनि केही फरक, एबिसिडी केही राख्दा पनि फरक पर्दैन। तर स्थान चाहिँ हामीले सबै जिल्लालाई विचार गरेर मात्रै बनाउने हो। अनि मैले पहिलेदेखि भन्दै आएको कुरा के हो भने डोटीको दिपाइलमा त्यति बेलाका क्षेत्रीय कार्यालयहरू थुप्रै छन् नि त, त्यस कारणले हामी डोटीमा बनाउँदा हाम्रा बझाङ बाजराबाट पनि अलिकति नजिक पर्छ र हाम्रो कैलाली कञ्चनपुरबाट पनि अलिकति नजिक पर्छ, बिच पर्छ। त्यस कारणले सबैलाई पाइक पर्ने ठाउँमा हामीले बनाऊ भनेर मैले धेरै पहिलेदेखि चाहिँ 2 महिना पहिलेदेखि चाहिँ बोलिरहेको हो। त्यस कारणले पनि होला अहिलेको जुन विशेष समिति, जुन सुझाव समिति बनिएको छ, यो समितिमा 2जना पहाडको वाणिज्य हुनुहुन्छ, 3जना चाहिँ तराईको हो, 2जना कञ्चनपुरको र 1जना कैलालीको। अनि मेरो विचार त फरक छ फेरि। अब उहाँहरूको मनसाय के हो भने जसरी भए पनि हामी यो कैलालीमै राजधानी बनाउनुपर्छ भन्ने हो। त्यस कारणले मैले फरक विचार राखेको कारणले पनि त्यो समितिमा नराखेको हो कि भन्ने मैले त्यो चाहिँ मैले भान पाएँ।
जस्तै यहाँले भन्नुभयो तपाईँहरू कैलाली कञ्चनपुर सहितको एउटा थारू प्रदेश, थारुवान प्रदेश हुनुपर्छ एजेन्डा राख्नेवाला व्यक्ति पनि हो। अहिले पछिल्लो समय तपाईँले भन्नु पुरानै संरचनामा सुदूरपश्चिम भयो, 9 जिल्ला एक भयो, त्यही कारण अब कैलाली कञ्चनपुर त भएन, राजधानी पनि लैजाउँ भन्ने टाइपको हिसाबले पनि तपाईँले त्यो बोल्नुभयो कि डोटी हुनुपर्छ भन्ने एजेन्डा राख्ने।
यता सुन्नुहोस्, अब हामी चाहिँ अहिले पनि थारूहरू आन्दोलनमा छन्, हामी आन्दोलनमै छौँ।
हो
10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, 50 वर्ष लाग्ला, त्यो भविष्यको कुरा हो। हामी आन्दोलनमा हुँदाहुँदै अब त्यति बेला हामीले थरोट प्रदेशको आन्दोलन पनि गरेकै हौँ, यता अखण्ड सुदूरपश्चिम भनेर आन्दोलन भयो। त्यसपछि मानौ अखण्ड सुदूरपश्चिम भन्ने पक्षको विजय भयो, ल हामी हार्यौँ। हामी जुन थरोट प्रदेशको कञ्चनपुर कैलालीलाई यता बाँके बर्दिया दाङ नवलपरासीसम्म भनेका थियौँ, त्यो प्राप्त गर्न सकेन, त्यो भएन।
तपाईँको एजेन्डा स्थापित हुन सकेन।
हो, हाम्रो एजेन्डा चाहिँ त्यो थियो, त्यो स्थापित हुन सकेन, त्यस कारणले त्यो पनि होला। तर अहिलेको लागि त त्यस्तो छैन नि त। अहिले कञ्चनपुर कैलालीलाई चाहिँ उता के अरे 5 नम्बर प्रदेशको 4-5 वटा तराईका जिल्ला जहाँ थारूहरू बस्छन् त्यहाँ हामीले लग्न सकेनौँ। त्यस कारणले अहिलेको जिल्ला हामी यो के थरोट प्रदेश राखेर वा कैलाली धनगढीमा या अटरियामा राखेर के थारूहरूको के अरे माग सम्बोधन हुन्छ त? हुँदैन। त्यस कारणले त्यो पनि। र अर्को कारण सबभन्दा जोड दिने कारण भनेको पहाडका अछाम बझाङका बाजुरा पनि हाम्रै दाइ भाइ हुन्, हाम्रै मानिस हुन्, हाम्रै प्रदेशका मानिसहरू हुन्, उहाँहरूलाई पनि हामीले विचार गर्नुपर्छ। त्यस कारणले मैले भनेको
जस्तै तपाईँहरूको एजेन्डा स्थापित नहुन कारण पनि त जस्तै तत्कालीन माओवादी केन्द्रमा पनि थारू समुदायका प्रतिनिधित्व गरिरहेका छन्। मैले एउटा यो अहिले मैले पछाडिको पृष्ठभूमि जोड्न खोजेँ, खोतल्न खोजेँ। जस्तै नेपाली कङ्ग्रेसमा पनि थारू समुदायबाट उपस्थिति भएका छन् र नेकपा एमालेमा पनि थारू समुदायबाट भएका छन् र थारूको आफ्नै पार्टी पनि छ, राजपा पनि एउटा अन्ततर्फबाट आइरहेको छ र फोरम लोकतान्त्रिक, तत्कालीन फोरम लोकतान्त्रिक पनि एउटा त्यो एजेन्डा राखेर हिँडिरहेको थियो। तर सबै ठाउँमा तपाईँहरूको एजेन्डा सामान भए पनि त विभाजित थियो नि त। एजेन्डा स्थापित गर्न त आफ्नो पार्टी र तब्काबाट गर्न सक्नुपर्ने थियो। मैले प्रदेश सभामै अहिले पनि उपस्थित हुनुभएका भानुराम चौधरीसँग पनि प्रतिक्रिया लिँदाखेरि होइन, सबैको पाइक पर्ने भौगोलिक संरचना हुँदाखेरि त तराईमै कैलालीमै हुनुपर्छ भन्ने उहाँले राख्नुभयो। तपाईँहरूले भन्नुभयो पहाडमै राख्नुपर्छ। आखिर एजेन्डा त तपाईँहरूको सामान छ नि त, जुनसुकै पार्टीबाट प्रतिनिधित्व भयो भने यसले गर्दाखेरि एजेन्डा स्थापित नहुन सक्न कारणले पनि एउटा यो देखिरहेको छ।
हो। त्यो पनि हो। अब हाम्रो राजनीतिमा कस्तो हुन्छ यो सबै हुन्छ, मान्छेको आफ्नै विचार हुन्छ र कतिटा स्वार्थी राजनीति पनि हुन्छ, अनि पार्टीको आफ्नै नीति नियम हुन्छ, व्हिप हुन्छ, उसले व्हिप लगाउँछ, त्यसपछि ऊ मुख खोल्न सक्दैन। म तपाईँलाई एउटा याद दिलाउँ, अहिले 3 वर्षभन्दा बढी भयो भदौ 7 गते क्रस हामी गऱ्यौँ। टिकापुर घटना 72 साल भदौ 7 गते घटेको थियो, त्यो यो आन्दोलनकै क्रममा घटेको घटना हो। अनि 1 वर्षभन्दा बढी भयो, अहिलेसम्म यो प्रदेश 7 नम्बर प्रदेश सरकारमा हामी 8 जना थारू समुदायका प्रदेश सभा सदस्यहरू हुनुहुन्छ, 5 जना सत्ता पक्षका हुनुहुन्छ, जसमध्ये 2 जना चाहिँ तत्कालीन नेकपा माओवादीको हुनुहुन्छ, 3 जना चाहिँ एमालेको हुनुहुन्छ र 1 जना नेपाली काङ्ग्रेसको र 2 जना हामी राजपाको छौँ। 2 जना त्यसमध्ये 2 जना चाहिँ राजपाका के अरे राणा समुदायबाट हुनुहुन्छ। आजको मितिसम्म राजपा बाहेक एकजना मान्यले पनि टिकापुरको घटनाको बारेमा कोही पनि सदनमा चाहिँ बोल्नु भएको छैन। हेर्नुहोस्, त्यो हुन्छ, राजनीतिमा हुन्छ, उनीहरूको आफ्नै होला नि त। एकजना मान्यज्यू एक दिन अलिकति टिकापुरको घटनाको कुरो उठाउनु भयो, त्यसपछि उहाँ भोलिपल्ट बिहान चाहिँ उहाँको नेताले ए फलानो तिमी पनि चाहिँ कृष्ण भयो, अब तिमी पनि कृष्ण जस्तै बोल्न लाग्यो भनेर हप्काउनु भयो। हेर्नुहोस्, त्यसपछि उहाँ पनि चुप हुनुभयो। हेर्नुहोस्, त्यस कारणले यो के अरे राजनीतिमा हुन्छ त्यस्तो कुराहरू। त्यो हाम्रो साह्रै दुःखको कुरा पनि हो। त्यो थारू समुदायहरू मुद्दा आखिरमा त्यति बेला चाहिँ आन्दोलनको क्रममा हामी एउटै मुद्दा बोकेर चाहिँ हामी अगाडि बढ्यौँ, आन्दोलन गऱ्यौँ। पछिल्लो समयलाई अलिकति जुन राजधानी र नामकै बारेमा तपाईँ विमटी कुरा गर्नुभयो, त्यो स्वाभाविक हो, मान्छेमा हुन्छ त्यो कुरा। तर धेरै दृष्टिकोणले हेर्नुभयो भने यो प्रदेशको राजधानी भनेको धनगढीमा अनुपयुक्त हुनुहुन्छ। हेर्नुहोस्, एउटा तपाईँ एकदमै भर्खरै तपाईँ यो 7 नम्बर प्रदेशमा विगत 2 महिनादेखि यता हेर्नु, श्रृङ्खलाबद्ध तरिकाले चाहिँ के अरे 12-13 वर्षका बालिकाहरूलाई बलात्कार गर्ने, त्यसपछि हत्या गर्ने, फाल्ने, हामी सबैलाई थाहा भएको कुरा हो यो। सुरक्षाको दृष्टिकोणले हेर्नुहोस्, धनगढीमा तपाईँको राजधानी भयो भने 2 मिनटमा मान्छे यहाँ क्राइम गर्छ, गोली मार्छ, बलात्कार गर्छ, के अरे हत्या हिंसा गर्छ, 2 मिनटमा ऊ पारी गरेर लुक्छ। हेर्नुहोस्, सबभन्दा बढी खतरा चाहिँ त्यो सुरक्षाको छ। हेर्नुहोस्, त्यस कारणले यो धनगढीमा हामीले बडो विचार गर्नुपर्छ। हेर्नुहोस्, अटरिया कुन सा टाढाको कुरा हो, 5 मिनटमा ऊ बारी बर्डर पुग्छ, त्यसपछि उसलाई कसरी समात्न सक्नुहुन्छ तपाईँ? यो एउटा कुरा। दोस्रो कुरा, त्यत्र बाजुराबाट, डोटीबाट, दिपाइलबाट, डडेलधुराबाट मान्छेहरू यहाँ आउनलाई कति गाह्रो हुन्छ। हेर्नुहोस्, अलिकति हामी माथि गयौँ भने, राजधानी माथि गयो भने उहाँहरूको पनि अलिकति सहज हुन्छ। हेर्नुहोस्, तेस्रो कुरा, यो विकासको अब राजधानी भइसकेपछि स्वाभाविक चाहना हुन्छ, इच्छा हुन्छ, विकास तीव्रता हुन्छ। हेर्नुहोस्, मानव हामी पहाडमा राजधानी बनायो भने त्यहाँ बाटाहरू बन्छन्, चौडा हुन्छन्, फराकिला हुन्छन्, त्यहाँ के अरे इन्टरनेसनल बन्छन्, अनि इन्टरनेसनल एयरपोर्टहरू त्यहाँ बन्छन्।
विकासका स्रोत साधनहरू अगाडि जान्छन्।
हाम्रो 8 सम्पत्ति सब के अरे पहाडमा जडीबुटी सङ्कलन केन्द्र त्यहीँ हुन्छ, प्रशोधन केन्द्र त्यहीँ हुन्छ, त्यहाँका मान्छेहरूले काम पाउँछन्। यी तमाम दृष्टिकोणले राजधानी यो थारूहरू पछि आन्दोलन गरे, यो कैलाली कञ्चनपुर लग्लान् भन्ने डरले मात्र होइन, यो त्यो त छँदै होला, 20-25 वर्ष 50 वर्ष लाग्ला, त्यो पछिको कुरा हो।
तर सबै दृष्टिकोणले चाहिँ प्रदेशको राजधानी चाहिँ पहाडमा बनाउनु उपयुक्त हुन्छ, उचित हुन्छ। हेर्नुहोस्, र अर्को कुरा, हामी यो कञ्चनपुर कैलालीको यो उत्पादनलाई 7वटा जिल्ला, पहाडको जिल्लालाई चाहिँ पाल्ने भन्छौँ। फेरि खाद्यान्नले अब पहाडमा त त्यति हुँदैन, धान गहुँ हुने त यही कञ्चनपुर कैलाली हो।
खाद्यान्नले।
अब यो कञ्चनपुर कैलालीको खेती हुने जुन जग्गाहरू छन्, जमिनहरू छन्, हामी कैलालीको धनगढीमा हामी राजधानी बनायो भने पहाडबाट माइग्रेसन चाहिँ यति तीव्र गतिले हुन्छ, त्यसपछि यो धान गहुँ लगाउने ठाउँ हुँदैन, घर घरेरीमा परिणत हुन्छ। त्यसपछि 7 नम्बर प्रदेशको 7वटा जिल्लाका हाम्रा भाइहरू नेपालीहरूलाई हामीले कसरी पाल्ने, के खुवाउने? पहाडमा उसले पनि गरिबी छ, 12 महिना काम गर्छ बिचरा, 3 महिना खाना पुग्दैन। हेर्नुहोस्, धेरै गाह्रो छ नि, समस्या छ नि त। त्यस कारण त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। हेर्नुहोस्।
दर्शकबिन, आज हामी कार्यक्रम हाम्रो प्रदेशमा प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट श्रृङ्खला जोडिरहेका छौँ। अहिले पछिल्लो समयमा प्रदेश नम्बर 7 मा निकै पेचिलो बनेको मुद्दा यस क्षेत्रको राजधानीको नामाकरण र स्थायी राजधानी कहाँ बन्ने भन्ने जो विषय स्थापित भइरहेको छ, यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ प्रदेश नम्बर 7 का प्रदेश सदस्य राजका तर्फबाट प्रतिनिधित्व गरेर गइराख्नु भएको छ कृष्णबहादुर चौधरी। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। हाम्रो प्रदेशको कार्यक्रम आज हामी प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट श्रृङ्खला जोडिरहेका छौँ। आज हामी प्रदेश नम्बर 7 मा जो भइरहेको पछिल्लो समयमा प्रदेश नम्बर 7ले आफ्नो प्रदेश सभामा आफ्ना विकासका गतिविधि र आफ्ना एजेन्डा कसरी छलफल भइरहेका छन् र अहिले पछिल्लो समयमा प्रदेशको नामाकरण र राजधानीको बारेमा पनि मुद्दा विषय निकै पेचिलो बनेको छ, यसका बारेमा पनि हामी छलफल गरिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश सदस्य, प्रदेश नम्बर 7 का प्रदेश सदस्य राजबाट प्रतिनिधित्व गर्नुहुन्छ कृष्णबहादुर चौधरी। उहाँसँग फेरि म कुराकानी जोड्न चाहन्छु।
हस्, धन्यवाद।
जस्तै अब अघि हामी ब्रेकभन्दा पहिला पनि हामीले कुराकानी गरेका थियौँ, टिकापुर प्रसङ्ग यहाँले छेडिसक्नु भएको थियो, हामी त्यो प्रसङ्गमा पनि हामी छलफल गरौँ। जस्तै भदौ 7 गते भाद्र 72 गते 2072 भदौ 7 गतेको घटना अहिले पनि झस्काइरहेको छ। भर्खर आज 12 गते भयो, बढी दिन पनि भएको छैन। त्यो दिनको सम्झना कैलाली एउटा कालो दिन नै मानिन्छ टिकापुरलाई। त्यसले गर्दाखेरि ती घटनाको यहाँहरू थारू समुदायहरू पीडित छन् भन्ने कुराहरू पनि छ। 23-24 जना अहिले पनि बन्दी भएर राखिएका छन्, तिनको बारेमा के भइरहेको छ, कहाँ पुगेको छ त्यो कुराकानी?
अब यो देशमा 52 सालदेखि चाहिँ जनयुद्ध सुरु भयो। करिब करिब तपाईँको 17,000 18,000 त भनेको छ, तर हाम्रो विश्लेषणमा करिब 27,000 30,000 मानिसहरू मारिए। त्यो चाहिँ अधिकार प्राप्त गर्नको लागि आन्दोलन गरेका थिए विभिन्न जाति समुदाय वर्गकाले, र त्यसैभित्र चाहिँ थारूहरू पनि आन्दोलन गरे। अब टिकापुरको घटनाको कुरा उठ्यो। टिकापुरको घटना एकदमै हामीले पहिले पनि यो घटना नघट्नुपर्ने हो, कसरी घट्यो हामी आफै अचम्भित भयौँ र यो दुखद घटना हो। यो घट्नु एउटा हाम्रो थारूहरूको लागि अरू समुदाय जस्तै पनि यो एकदम दुखद घटना हो। यो घट्नु अब हुँदैन थियो, घट्यो। हामी त्यो घटनाको चाहिँ हामी पहिले चाहिँ यो कुरालाई हामी नघट्नुपर्ने घटना घट्यो चाहिँ यसलाई अब बिर्सिनुपर्छ भन्ने भनिसक्यौँ। टिकापुरको घटना म तपाईँलाई स्मरण गराउँ, तपाईँलाई धेरै कुरा थाहा होला। भदौ 7 गते जब टिकापुरमा घटना घट्यो त्योभन्दा पहिलेको अलिकति पछाडि म लग्न चाहन्छु तपाईँलाई। 4-5 गते तपाईँ टिकापुर क्षेत्रमा जानुभयो भने थारूहरूको घरमा चाहिँ सेना पुलिस राति राति पसेछ, प्रवेश गरेछ र थारूहरूको छोरीमाथि, बहिनीमाथि, भतिजीमाथि चाहिँ हातपात भएको छ। हेर्नुहोस्, अब 7 गते थारूहरूको कुनै त्यस्तो कुनै कार्यक्रम नै थिएन। नगरपालिकाको गेटमा गएर चाहिँ थरुहट स्वायत्त प्रदेश भनेर एउटा ब्यानर मात्रै हाम्रो टाङ्ने कार्यक्रम थियो। टिकापुर हामी जाँदै गर्दा 7 किलोमिटर 5 किलोमिटर टाढा वरै आएर चाहिँ पुलिस प्रशासनले चाहिँ थारूहरूको आन्दोलनलाई दमन गर्ने उद्देश्यले चाहिँ 5 किलोमिटर 7 किलोमिटर चाहिँ वरै आएर चाहिँ पुरा बाटोलाई ब्लक गरेको अवस्था थियो। हेर्नुहोस्, म आफै पनि त्यो आन्दोलनमा थिएँ। अब त्यहाँ 7 जना पुलिस मारिएर एउटा 2 वर्षको बच्चा पनि थारूहरूले मारे भनेर जुन भनिएको छ त्यो एकदम सरासर गलत हो। 0 पोइन्ट पनि त्यसमा सत्य छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने थारूहरूसँग कुनै पनि हतियार थिएन। हेर्नुहोस्, थारूहरूसँग सिङ्गल लट्ठी थियो र केही साथीहरूले चाहिँ गुर्ता लिनुभएको थियो। जब हामी एउटा चिलम चोक भन्ने ठाउँमा पुग्यौँ, त्यहाँ प्रहरीहरू तैनात थिए। हामी त्यत्र मास थियो, हामी अगाडि बढ्दै थियौँ, पुलिसहरू रोक्न खोजे, हाम्रो यति ठुलो मासलाई रोक्न सकेनन्, त्यस कारण अलिकति ब्याग भए। अनि
मैले जोड्न खोजेँ जस्तै त्यति बेलाको घटना हामीले कोट्याइराख्दाखेरि यो प्रसङ्ग जान्छ, तर अहिलेसम्म पनि त त्यो आन्दोलन एउटा थियो। यहाँले भन्नुभयो सर, त्यस क्षेत्रको घटनाको बारेमा विस्तृत भन्नुभयो, तर त्यसको त भदौ 7 भनेर सम्झन्छन्, तर एजेन्डा स्थापित पनि भएको छैन, एक ठाउँमा छ त्यो त एउटा राज्यसँग तपाईँहरूको आन्दोलन चलिराख्ला।
म आउँदैछु,
अनि तर अहिलेसम्म ती घटनाका बन्दीहरू जहाँका त्यहीँ छन्। तपाईँको
धैर्य गर्नुहोस्, आउँदैछु। त्यसपछि अलि के अरे पशु बजार भन्ने ठाउँमा पुगिसकेपछि पुलिसले अडान लियो, एक्सन लियो, उसले गोली हान्यो, हाम्रो तमाम घाइते भए हाम्रा आन्दोलनकारीहरू। त्यसपछि त्यहाँभित्र चाहिँ षड्यन्त्र भयो, अब यिनीहरू मान्दैनन्, टिका पस्छन् टिकापुर, त्यसपछि यिनीहरूले आफ्नो कार्यक्रम गर्छन्, अब यिनीहरूको आन्दोलनलाई चाहिँ हामीले के अरे बिठोल्नु पर्यो भन्ने उद्देश्यका साथ त्यहाँ पुलिसले पुलिसलाई मारेको छ। अब त्यहाँ मारिएका पुलिसलाई तपाईँ हेर्नु, पुलिस प्रमाणित भइसकेको कुराहरू, पुलिसको हतियारबाट निस्केको गोली लागेको छ। हेर्नुहोस्, 2 वर्षको बच्चा जुन मारिएको छ भनेको छ नि, त्यो बच्चालाई चाहिँ पुलिसको हतियारबाट निस्केको गोली लागेको छ। हेर्नुहोस्, अनि त्यो पुलिसको गोली त्यो जुन भाला भनेर भनिएको छ, खुकुरो बन्चरो भनिएको छ, अनि त्यहाँ गोली लागेको छ। गोली कहाँबाट आयो त? थारूहरूले आन्दोलनकारीहरूको के लट्ठीबाट निस्किन्छ र गोली? गुर्ताबाट निस्किन्छ र त्यो बन्दुकको गोली निस्किँदैन नि त। पुलिससँगै हतियार थियो, पुलिसले नै हानेर थारूको आन्दोलन दुई चारजना पुलिसलाई मार्ने, त्यसपछि यो आन्दोलन दमन गर्ने हिसाबले थारू त्यसपछि मुद्दा लगाए नि त। 300 बढी मुद्दा लगाएर आज हाम्रो लिडरहरू चाहिँ बाहिर छ, इन्डियामा भागेको छ, कतिलाई थुनेर राखेको छ। अनि थारूको आन्दोलन दमन गर्ने हिसाबले पुलिसले के अरे षड्यन्त्र रचेर चाहिँ त्यहाँ त्यो घटना घटाइएको हेर्नुहोस्, थारूले घटाएको होइन। र अब जुन थारूलाई मुद्दा लगाएर अहिले चाहिँ लखेटिएको छ, थारूहरूलाई चाहिँ जेलमा के अरे 25-26 जना एकै लालीमा राखेको छ, रेशम पनि के अरे काठमाडौँमा चाहिँ के अरे जेलमा छन्। यो नितान्त थारूहरूको राजनीति समाप्त पार्ने उद्देश्यले, थारूहरूलाई चाहिँ कुनै पनि राजनीतिमा आउनु दिनुहुन्न भन्ने उद्देश्यले चाहिँ थारूहरूको आन्दोलन कमजोर बनाउने उद्देश्यले चाहिँ थारूमाथि यस्तो दमन गरेको। अहिलेसम्म सरकारले 3 वर्ष पुग्यो, यदि उनीहरूले हानेको हो पुलिसलाई भने, मारेको हो भने त अहिलेसम्म प्रमाणित गर्नु पर्यो नि त। खै प्रमाणित गरेको अहिलेसम्म? प्रमाणित गरेछ? गरेको छैन, प्रमाणै छैन पुलिससँग।
अहिलेसम्म पेशी हुँदाखेरि पूर्वपक्षका लागि पेशी भएको थियो, भर्खरै भदौ पहिलो सातातिर भएको थियो, साउनको 20 गते भएको थियो, तर त्यो पेशी हुँदाखेरि त सबै जसका जसका किटान थिए ती नाम नआएर नै अहिलेसम्म पनि तान्या तान्ने छ नि त, किन सबै
20 गते, साउन 20 गते नआएर तपाईँ भन्नु कसरी भन्नुहोस् नआएर? त्यो त बोलाउनु पर्यो नि त। सबै तयार छन् त्यहाँ, जसलाई साथी के अरे बोलिएको छ सबै तयार छन् आउनलाई।
तपाईँ त अब त्यो क्षेत्रबाट पनि त प्रतिनिधित्व गर्नु भएको छ नि त, एउटा तपाईँको त एउटा जनताको प्रतिनिधि पनि हो प्रदेशसभामा, तपाईँले बेला बेलामा त्यो क्षेत्रका कुरा उठाउनुहुन्छ भने त त्यही भएर त तपाईँले जिताएर पठाएको छ नि त।
एकदम एकदम हो,
यो कुरा त संसदमा उठाउनु भयो, उठाइराख्नु पनि भएको छ। यो कम सङ्ख्या भएर नपुग्या हो कि यो राज्यले नसुन्या हो कि यो बन्द?
त्यसो गर्नुहुन्न। यो थोरै, यो ठुलो, यो सानो, यो कम, यो धेरै भनेर राजनीति गर्नुभयो भने भोलि हेर्दै जानुहोस् थारूलाई यही प्रकारले दमन गर्ने हिसाबले योले गयो भने, किन हाम्रो प्रदेशको मामला हो नि त। यो प्रदेशले चाहिँ अब यो विषयमा चाहिँ मैले हिजो पनि बोलेँ सदनमा, चाँडोभन्दा चाँडो उनीहरूलाई न्याय दिनु पर्यो, होइन भने यदि अब अति भयो भने थारूहरू चुप लागेवाला छैनन्। फेरि अर्को आन्दोलन भयो भने यो प्रदेशले, यो प्रदेशको सरकारले चाहिँ रोक्न सक्दैन। हेर्नुहोस्, अति भयो भने, अब असह्य भयो भने हामी फेरि आन्दोलनमा हामी उत्रिन्छौँ। म सरकारलाई चेतावनी तपाईँको यो टेलिभिजन मार्फत दिन चाहन्छु, त्यसो गर्नुहुन्न। चाँडै उनीहरूलाई एकदम चाँडै छिटै चाहिँ उनीहरूलाई न्याय दिनु पर्यो। हामी त कारबाही गर्नुपर्छ भनेका छौँ। अब तपाईँ 7 गतेको कुरा मात्रै उठ्यो, 8 गतेको कुरा तपाईँलाई थाहा छ। त्यहाँ 7 गते कर्फ्यू आदेश जारी गरेको थियो। 8 गते बिहानदेखि साँझसम्म पुलिस प्रशासन, आर्मी त्यहाँ छन्, पुलिस छन्, सेना छन्, उनीहरूको बिचबाट निस्केर थारूहरूको घरमा, थारूहरूको व्यापारमा, थारूहरूको साना साना ती ठेलामा के अरे खोकामा आगो लागेको छ हेर्नुहोस्, लुटिएको छन् हेर्नुहोस्, चेलीबेटीमाथि हातपात भएको छ हेर्नुहोस्। अनि 8 गतेको घटनाको के लेखाजोखा नगर्ने? 8 गतेको अपराधीहरूलाई समात्नुपर्छ, यो सरकारले कटघरामा उभ्याउनुपर्छ। हामीलाई थाहा छ ती अपराधी को हुन्।
खै त त्यो उठिरहेको कुरा खै त नि, त्यो उठिराखेको त कुरा उठाउनु
हामीले उठाएका छौँ त यो सरकारले यो दुई तिहाई बहुमत छ सङ्घीय सरकारमा पनि प्रदेशमा पनि, त्यस कारणले सुन्दैन। तपाईँले अघि पनि कुरा उठाउनुभयो, यो विशेष समितिमा राखेर
राजपा त केन्द्रमा पनि छ नि त, सङ्घीय सरकारमा पनि छ त, सङ्घीयमा त तपाईँले समर्थन दिएकै छ राजपाले, त्यति बेला त्यहाँ किन कुरा उठिराखेको छैन?
छ। हो,
कि त त्यहाँ पनि नसुने जस्तै गरे हो?
अब मैले भनिहालेँ विडम्बना हो, त्यहाँ पनि हाम्रो अब दुई तिहाई एकदमै बढी सङ्ख्यामा अब उहाँहरू हुनुहुन्छ, अनि राजपा 11-12 जना मान्यहरू हो हेर्नुहोस्। अब 11-12 जनाले त्यहाँ के गर्छन् होला? दुई तिहाईको सरकार छँदैछ, त्यस कारणले पनि हो। तर अब त्यसरी गर्नु हुँदैन। यो सानो पार्टी, यो ठुलो पार्टी, यो चाहिँ एकदम कम सङ्ख्यामा, यो धेरै सङ्ख्यामा भनेर राजनीति गर्नुभयो भने नेपालमा नेपाल अस्थिर रहन्छ या अशान्ति रहन्छ र यहाँ विकास हुनेछ। प्रधानमन्त्रीले बडा ठुलो के अरे नारा लगाउनुहुन्छ, अनि के अरे सुखी नेपाल समृद्धि नेपाली भनेर। यसरी एउटा जातिलाई एउटा 22 जिल्ला 24 जिल्लामा थारूहरूको जनघनत्व छ हेर्नुहोस्। यसरी थारूहरू पनि यही देशका नागरिक हुन्, यहीका नागरिकलाई चाहिँ तपाईँ बाइपास गरेर पन्छाएर पेलेर जानुभयो, दमन गरेर जानुभयो भने यी चुप लागेर बस्छन् त बस्दैनन्। उनीहरूले पनि राजनीतिक मूल धारमा ल्याउनुपर्छ, सबै ठाउँमा उनीहरूको प्रतिनिधित्व गराउनुपर्छ, उनीहरूलाई पनि मौका दिनुपर्छ, उनीहरूलाई पनि एउटा आभास, म यो देशको नागरिक हो भन्ने आभास चाहिँ दिलाउनुपर्छ यो सरकारले। होइन भने भोलि यो देशमा यस्तै जाने हो भने भोलि यो देशमा थारूहरू फेरि एकचोटि आन्दोलन गर्नेछन् र त्यो आन्दोलन चाहिँ यो न त केन्द्रको सरकार न यो प्रदेशको सरकार चाहिँ धान्न सक्दैन, रोक्न सक्दैन हेर्नुहोस्। त्यस कारणले म भन्छु, सुझाव दिन्छु, अझै पनि हाम्रो यो प्रदेशको सरकारलाई समय छ, धैर्यता हामीले धेरै अपनायौँ। चाँडोभन्दा चाँडो यो टिकापुरको घटनाको आरोपीहरू छन्, छानबिन गर्नुहोस्, जो दोषी भेटाउनु भयो कानुन अनुसारले सजाय दिनुहोस्। तर बिचरा त्यो इन्डियाबाट साइकलमा आलु प्याज बेचेर खाने मान्छे छन्, मासु काटेर त्यो बुच्चरी काम गर्ने मान्छेहरू छन्, स्कुलमा पढाइरहेको टिचरलाई चाहिँ समाटेर लगिएको छ हेर्नुहोस्, आफ्नो मेडिकलमा औषधि गर्दै गरेका त्यो डक्टरहरूलाई चाहिँ समाटेर लगिएको छ हेर्नुहोस्। यो अन्याय कहिलेसम्म गर्ने?
प्रदेश सरकारले त यो विषयमा भनिसकेको छ त, यो हाम्रो यो गृह के अरे गृह प्रशासन अन्तर्गत यो प्रदेशले किनारा लगाउन सक्दैन, यो त अदालतमा गइसकेका केसहरू भनिरहेछ नि त।
त्यो एउटा भनाइ मात्रै हो, भनाइ मात्रै हो,
तपाईँको आन्तरिक कानुन तथा न्याय मन्त्रालयले पनि स्टेटमेन्ट जारी गरिसकेको छ।
भनाइ मात्रै हो त्यो।
त्यो
अहिलेसम्म तपाईँ हेर्नुभयो भने 3 वर्ष भयो, अहिलेसम्म यहाँबाट एक स्टेप पनि, एक कदम पनि अगाडि बढाएको छैन हेर्नुहोस्। यो हाम्रो प्रदेशको मामला हो, यो प्रदेश स्वायत्त प्रदेश हो हेर्नुहोस्। त्यस कारणले त्यो भन्ने कुरा मात्रै हो, यही प्रदेशले गर्नुपर्छ, यही प्रदेशमा घटेको एउटा जिल्लामा घटेको घटना हो र हाम्रा मानिसहरू यही प्रदेशको एउटा कारागारमा छन्, त्यस कारणले यो प्रदेशले विशेष पहल कदमी गर्नुपर्छ हेर्नुहोस्। गरिएन भने भोलि हाम्रो यहाँका गृहमन्त्री लगायतको यो सरकारलाई बडा अप्ठ्यारो हुन सक्छ हेर्नुहोस्। अब थारूहरू
के गर्नुपर्छ भन्नु त, प्रदेशको अधिकारमा छैन भनेर पन्छिसक्यो प्रदेशले, अरू कुराहरू के छ, विकासका कुराहरू।
त्यो पन्छिएर पन्छिनु हुँदैन, पन्छिनु हुँदैन, जिम्मेवारी बोध गर्नुपर्छ, साहस गर्नुपर्छ, हिम्मत गर्नुपर्छ हेर्नुहोस्। त्यो हिम्मत हुनुपर्छ यो सरकारलाई। दुई तिहाईको बहुमत छ, त्यत्रो अब गैर जिम्मेवारी कुरा गर्न मिल्दैन।
अब त्यसो भए तपाईँहरूको एजेन्डा स्थापित, तपाईँहरूको जो टिकापुरका घटनाहरूका कुरा गर्छ, हामी प्रसङ्गभन्दा अलिक बाहिर पनि गइसकेका छौँ। त्यो टिकापुरको घटनाको आज जो पीडित छन्, यहाँहरूले भनेको पीडित र राज्यले पक्षको भनेर बन्दी राखेको छ, जो उहाँहरूको एजेन्डा कसरी स्थापित हुन्छ, उहाँहरूको माग कसरी सम्बोधन हुन्छ छोटोमा?
सम्बोधन अब सजिलो छ नि त, राजनीतिक मुद्दा हो। त्यति बेला माओवादीले हजारौँ हजार मान्छेबारे उनी प्रधानमन्त्री भएको छन्, छाती खोलेर हिँडेका छन्। अनि थारूहरूले कुन सा गल्ती गरे, कुन अपराधी गरे? 6-7 जना पुलिस आन्दोलनमा त हुन्छ नि त यस्तो कुरा। आन्दोलनकारी पनि हाम्रा थुप्रै घाइते छन्, अझै पनि औषधि गर्दैछन्। अनि 6-7 जना मर्दैमा चाहिँ यी अपराधी हो भनेर चाहिँ बिल्ला लगाइदिने। राजनीतिकरण गर्नुपर्छ, राजनीतिक मुद्दा बनाउनुपर्छ, राजनीतिक हिसाबले चाहिँ तुरुन्तै यिनीहरूलाई चाहिँ न्याय दिनुपर्छ हेर्नुहोस्।
जस्तै म प्रसङ्ग अलि फरक गएँ, जस्तै अब तपाईँहरूको क्षेत्रमा जस्तै थारू बाहुल्यता क्षेत्र पनि छ, तपाईँ जो प्रतिनिधित्व गरेर आउनु भएको छ तिनवटा स्थानीय तहका, जस्तै जानकी नगर र जोशीपुरको प्राय सबै वडाहरू छन् र भजनीका दुईवटा वडाहरू तपाईँहरू सम्मिलित तपाईँको निर्वाचन क्षेत्र छ। त्यसमा पछिल्लो समय तपाईँहरूले पनि यो अहिले बजेट सार्वजनिक भइसकेपछि तपाईँहरूले पनि विरोध गर्नुभयो, हाम्रा ठाउँमा गएनन्। अब दुई तिहाईको सरकार हुनाले आफ्ना ठाउँमा मात्रै हाले, पहुँचवाला ठुल्ठुला मन्त्रीहरूले जो अहिले प्रदेश सरकारमा मन्त्री छन् उनीहरूले आफ्नो ठाउँमा धेरै बजेट हाल्यो त धेरै बजेट चाहिँ थन्काएर राखिएको छ शीर्षक बिनाको भनेर पनि आरोप। तपाईँहरूकोमा कतिको तपाईँको बजेट नीति निर्मातामा तपाईँको एजेन्डा स्थापित भएको छ त्यहाँ?
अब हेर्नुहोस्, बडा बडा लाज लाग्ने कुरा, यो विषयमा कुरा उठ्दा लाज लाग्छ। हेर्नुहोस्, यो सरकारलाई लाज लाग्नुपर्ने हो। 74-75मा आंशिक बजेट भनियो 102 करोड 5 लाख रुपियाँको। सदनमै चाहिँ मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यूले पनि बोल्नुभयो, कम्तीमा 1.5 देखि 2 करोडसम्म एउटा निर्वाचन क्षेत्रमा पर्छ। हाम्रो यो प्रदेशमा 32वटा निर्वाचन क्षेत्र न हो। अनि त्यो भन्नुभयो, हामीले योजना पेश गऱ्यौँ, सबै जिल्लाबाट योजना पेश भयो। त्यसपछि समय छैन, केही दिनपछि चाहिँ समय छैन भनेर चाहिँ टार्नु भयो, समय छैन टार्नुभयो। अब 74-75-76को बजेटमा पनि त्यही गर्नुभयो। 74-75को बजेटमा त ठग्नुभयो, 75-76को बजेटमा पनि ठग्नुभयो। मन्त्रीहरूको निर्वाचन क्षेत्रमा करोडौँको बजेट गयो र केही मान्यज्यूहरूको निर्वाचन क्षेत्रमा चाहिँ शून्य छ। हेर्नुहोस्, केही पनि छैन। हेर्नुहोस्, मैले बडा एकजना मान्यज्यू मेरो निर्वाचन क्षेत्रमा एउटा पनि बजेट परेन भनेर भन्नुभयो। सत्तापक्षकै मान्यज्यू, हामी त प्रतिपक्षको हो, हाम्रो नि मेरो निर्वाचन क्षेत्रमा पनि बजेट परेन। हेर्नुहोस्, अनि हामी विरोध गऱ्यौँ, सदन पनि अवरुद्ध गऱ्यौँ नेपाली काङ्ग्रेस र हामी राजपा। त्यसपछि मुख्यमन्त्री पनि र तीनजना अरू मन्त्रीसँग हामी बसेर चाहिँ यस विषयमा उहाँले बोलाउनु, वार्तामा हामी छलफल गऱ्यौँ, हाउस अवरुद्ध गऱ्यौँ। त्यसपछि वार्तामा बोलाउनु बोल्यो। अनि वार्तामा के भयो भने अब यो बाँकी जुन डल्लो बजेट शीर्षक बिनाको तपाईँले भनिहाल्नुभयो, त्यो बजेटबाट छुटेको निर्वाचन क्षेत्रमा चाहिँ यहाँ बजेट हामी के अरे समायोजन गर्छौँ, समावेश गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीले सदन खोल्यौँ र यति दिन बितिसक्यो, अहिलेसम्म त्यो बजेटको चाहिँ अट्टोपट्टो छैन। हेर्नुहोस्, जुन बिना शीर्षकको थन्क्याएर राखेको छ भन्नुभयो, त्यो चाहिँ अट्टोपट्टो छैन। हिजो पनि यो कुरा उठ्यो सदनमा, मैले पनि बोलेँ, काङ्ग्रेसले पनि यो कुरा बोल्यो, सत्तापक्षका सांसदहरूले पनि बोल्नुभयो। यो चाहिँ साह्रै दुःखको कुरा हो। अब चाहिँ त्यसरी बदमासी गर्नुहुन्न, त्यसरी ठगिनुहुन्न, त्यसरी बैमानी चाहिँ गर्नुहुन्न। हामीले मान्य भनेको सत्तापक्षको मात्रै मान्य होइन, सबै दलका सबै निर्वाचन क्षेत्रका मान्यहरू हुन्, त्यहाँका जनताहरू छन् र जनताहरूको धेरै आशा छ, आकाङ्क्षा छ। त्यस कारणले यो डल्लो बजेट जुन छ, यो बजेटबाट चाहिँ जुन जुन निर्वाचन क्षेत्रमा जुन जुन मान्यको निर्वाचन क्षेत्रमा चाहिँ छुटेको छ, समायोजन भएको छैन, समावेश भएको छैन, त्यो चाहिँ यही डल्लो बजेटमा चाहिँ के अरे मिलान गर्नुपर्छ, समायोजन गर्नुपर्छ। होइन भने भोलि फेरि मैले हिजै नै बोलेँ, यदि अब यस्तै भयो भने फेरि हामी सोच्न बाध्य हुन्छौँ, हामी हाउस पनि अवरुद्ध गर्छौँ।
जस्तै अब अहिले पछिल्लो समयमा निकै मान्छेले धेरै विषय यो विषयमा केन्द्रित भएर छलफल गरिरहेछन्। जस्तै स्थानीय तहलाई पनि एउटा पूर्ण अधिकार दिएर स्थानीय तहका अधिकार सहितका एउटा स्थानीय पनि छ, एउटा प्रदेश सरकार पनि छ र एउटा सङ्घीय सरकार पनि छ। तिनवटा तहका नेपालमा सरकार छ र अहिले पछिल्लो समयमा नयाँ अभ्यास पनि छ। सङ्घीय सरकारमा गइसकेपछि एउटा प्रदेश सरकारहरू छ, छुट्टै छ। यसले गर्दाखेरि पछिल्लो समयमा यो काम कर्तव्य धेरै अधिकार पनि नभए हामीसँग अधिकार कति छ भन्ने पनि प्रदेश सरकारलाई पनि थाहा छैन र केन्द्र सरकारले पनि कति गर्छ प्रदेशलाई त्यो पनि जानकारी छैन। यसले गर्दाखेरि सङ्घीयता कता कता कन्फ्युजन कन्डिसनमा पनि धेरै माननीयहरूले बोलिराखेको अवस्था, ठुल्ठुला शीर्ष नेताहरूले पनि बोलिरहेको अवस्था, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
आशंका चाहिँ धेरैले गर्नुभएको छ, मेरो पनि यो आशंकाकै कुरा हो। हेर्नुहोस्, शङ्का छ। हेर्नुहोस्, पछिल्लो समयमा यो सरकारको व्यवहार, गतिविधि, क्रियाकलापले त्यो शङ्का चाहिँ उब्जाइराखेको छ। हेर्नुहोस्, साँच्चीकै कतै यो सङ्घीयता भने हाम्रो लागि भार त भएन भन्ने भान चाहिँ भइराखेको अवस्था हो। हेर्नुहोस्, यो नयाँ कुरा त हो। अब यो प्रदेश स्थानीय सरकार त पहिले पनि थियो, यद्यपि नाम फरक थियो, सङ्घीय सरकार पनि केन्द्रीय सरकार त्यति बेला पहिला पनि थियो र यो प्रदेश सरकार भनेको नितान्त नयाँ चिज हो, नयाँ अभ्यास हुँदैछ अहिले, नयाँ संरचना सबै कुरा अब सिक्ने अवस्थामा छ यो प्रदेश पनि। आफैमा यसको कानुन ऐन कानुनहरू छैनन्। सङ्घीय सरकारले प्रदेश सरकारलाई चाहिँ धेरै अधिकार चाहिँ दिएको छैन, थोरै अधिकार दिएको छ, त्यो पनि धेरै अधिकार प्रदेश सभालाई अब दिनुहुन्न भन्ने उसमा पुगिसकेको अवस्था हो। त्यस कारणले अन्यहरूको बिचमा जति छ जस्तो छ त्यहीबाट हामीले गर्ने हो नि त, तर त्यो पनि हुन सकिराखेको छैन। हेर्नुहोस्, सङ्घीय सरकार यस्तो, यो सरकार त कस्तो छ, सङ्घीय सरकारका केही नेताहरूले चाहिँ जुन कुरा रेकर्ड गर्छन् बस त्यही कुरा बज्ने हो। यहाँ हेर्नुहोस्, टेप हुन्छ नि, टेप बाजा जति भरिन्छ गीत त्यसमा भरिएको हुन्छ, बटन थिच्यो त्यति गीत बज्छ, त्यसपछि समाप्त हुन्छ। जति सङ्घीय सरकारका केही नेताहरूले चाहिँ यो प्रदेशका नेताहरूको अब मेमोरीमा चाहिँ हालिदिनुहुन्छ त्यति मात्रै बज्छ, त्यसपछि सकिन्छ। आफ्नो भिजन छैन हेर्नुहोस्, आफ्नो केही पनि दर्शन छैन हेर्नुहोस्, म के गर्ने हो भन्ने त्यो पनि छैन हेर्नुहोस्। त्यस कारणले भिजन नभएको कारणले पनि यो अलिकति अन्यलको वातावरण हो।
तपाईँ पनि त सरकारमा नभए पनि त आखिर सङ्घीय संरचना अनुसारकै प्रदेशसभा सदस्य हुनुहुन्छ नि त। यसमा त यो असफल या असफल हुनुका पक्षमा त तपाईँहरू पनि त्यति नै भागीदारी हो।
असफल हुन दिनुहुन्न हामीले। हामी त यो सरकारलाई के भनेका छौँ, हाम्रो सहयोग तपाईँहरूले के के सहयोग माग्नुहुन्छ, हामी सबै कुरामा सहयोग गर्छौँ, तर प्रतिपक्ष, प्रमुख प्रतिपक्ष भनेर तपाईँ नजानुहोस्। हामी एउटै डुङ्गामा छौँ, सँगै हो हामी यात्रा गर्ने। अलिकति यस्तो भयो भने, डिसब्यालेन्स भयो भने फेरि डुब्छौँ हामी त, डुब्छौँ डुब्छौँ, तर यो सरकार डुब्छ, यो संहिता धरापमा पर्छ। त्यसकारण त्यसो हुन दिनुहुन्न। हामीले सबै मिलेर कसरी यो प्रदेशलाई हामी भर्खर जन्मिएको बच्चालाई कसरी हामीले पालन पोषण गरेर हुर्काउने, त्यो हाम्रो पनि दायित्व हो, हाम्रो पनि जिम्मेवारी हो। हामी त सरकारलाई भनेकै छौँ, सङ्घीय सरकार, म त सङ्घीय सरकारमा हाम्रो पार्टीले समर्थन गरेको छ। यहाँ पनि यदि सहज वातावरण भयो भने हामी पनि सरकारलाई हर तरिकाले हर कोणबाट हामीले सहयोग गर्न तयार छौँ। तर त्यो सरकारले त अलिकति त्यो विषयमा चासो लिनु पऱ्यो नि त। अब होइन हामी बहुमतमा छौँ, हामी जे गरे पनि हुन्छ भनेर जानुभयो भने भोलि के थाहा तपाईँले भने जस्तो यो संहिता फेल हुन्छ कि। तर त्यसको दोषी सत्तापक्षले मात्रै होइन, हामी पनि उत्तिकै जिम्मेवार छौँ।
एउटै डुङ्गामा सवार छु भन्नुभयो नि त यहाँले, एउटै डुङ्गामा सवार हुँदाखेरि त त्यो डुङ्गामा सबै डुब्ने हुन् मान्छे।
हो, एउटै हो, हामी पनि सँगै हो, हो। त्यस कारणले हामीले बडो विचार गरेर बुद्धि पुर्याएर सबैसँग सल्लाह लिएर हामी यो प्रदेशलाई सञ्चालन गर्नुपर्छ। तब मात्र हाम्रो यो प्रदेशको अलिकति सहज वातावरण बन्छ, होइन भने यो प्रदेश चाहिँ फेल हुन्छ।
जस्तै हिजो अस्तिको भर्खर जल्दो बल्दो कुरा पनि थियो, जनै पूर्णिमामा का लागि र रक्षाबन्धनका लागि प्रदेश सरकारले प्रदेश नम्बर 7 ले सार्वजनिक रूपमै सूचना टाँस गरेर सार्वजनिक आएर सार्वजनिक संस्थानहरू सबै बन्द हुने, छुट्टी हुने भनेर बिदा घोषणा गर्यो। तर सङ्घीय निकाय अन्तर्गतका मातहतका कार्यालयहरू जम्मै खुला थिए।
माटाटको हो, खोला थियो,
यसले गर्दाखेरि पनि त यो त कर्मचारी पनि अन्यल भए, सेवाग्राही पनि अन्यल भए, बन्द भए कि बन्दै हुनुपर्ने होइन भने त कन्फ्युजन भयो नि त।
अन्य हो, सबै खोल्नु पर्ने।
यसले गर्दाखेरि पनि त यो कहाँ न कहाँ ल्याकिङ भए जस्तो पनि देखिरहेको छ एकदमै।
एकदमै एकदम एकदम। यो कस्तो हो भने यो प्रदेशको सरकारको गैर जिम्मेवारी काम हो। हेर्नुहोस्, कम्तीमा यो विदा के अरे गर्दाखेरि कम्तीमा सङ्घीय सरकारसँग कोर्डिनेसन चाहिँ यो प्रदेशले यो विषयबारे हामीले यो दिनलाई चाहिँ बिदा दिँदैछौँ भनेर कोर्डिनेसन गरेर चाहिँ त्यो बिदा गराउनु पर्थ्यो। यो अब त्यो कोर्डिनेसन गर्न सकेन यो सरकारले, त्यस कारणले पनि यो त्यो दुःख लाग्ने कुरा हो। हेर्नुहोस्, अब त्यहाँ सङ्घीय सरकारको माटाटमा रहेको चाहिँ त्यहाँ खुलिया छ जम्मै, अनि प्रदेश सरकारले के अरे सार्वजनिक बिदा भनेको छ। अन्यलमा भयो नि त, सेवाग्राहीहरू पनि अन्यलमा परे, कर्मचारीहरू पनि अन्यलमा परे। त्यस कारण त्यसो गर्नु हुँदैन, त्यसो गर्न दिनु हुँदैन यो सरकारले। यस विषयमा पनि हामी के अरे यो प्रदेश सरकारले चाहिँ के अरे छलफल चलाउनुपर्छ। त्यसकारण म सल्लाह सुझाव दिन चाहन्छु, त्यसो आउने दिनमा यो पालि भयो, आउने दिनमा चाहिँ त्यसो हुन दिनुहुन्न यो प्रदेश सरकार।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोमा बोलेर आम जनता, आम केन्द्र सरकारदेखि लिएर के भन्नुहुन्छ छोटोमा?
सबभन्दा पहिले तपाईँ र तपाईँको टिभीलाई म धेरै धन्यवाद दिन चाहन्छु। म यो प्रदेशमा एउटा पार्टीको एउटा सांसद हो। मेरो विचार, मेरो पार्टीको विचार र खास गरेर टिकापुरको घटनाको बारेमा तपाईँले यहाँ धेरै प्रश्नहरू गर्नुभयो। म मेरो विचार, मेरो पार्टीको विचार, मेरो जातिको विचार राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई, तपाईँको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो साथै हाम्रो यो टिभी हेरिराख्नुभएका हाम्रा आदरणीय श्रोताहरूलाई, यो देश हामी सबैको हो, हामी सबै नेपाली हो, सद्भाव कायम गर्नुपर्छ। एकले अर्कालाई, एउटा जातिले अर्को जातिलाई हामीले खोजपेच गर्नु हुँदैन। हामी सबै यही देशको हो, यही देशमा रहेर हामीले यो देशको विकास गर्नु छ, शान्ति ल्याउनु छ। शान्ति भएन भने विकास हुँदैन। त्यस कारणले यो फलानो जाति त्यो फलानो जातिले राजनीतिक हिसाबले पेलान गर्नुहुन्न, दबाब दिनुहुन्न। सबैलाई सम्मानजनक तरिकाले चाहिँ यो प्रदेशमा बस्ने, यो देशमा बस्ने वातावरण सिर्जना गर्नुपर्छ। तब मात्र यो देशको, यो प्रदेशको कल्याण हुन्छ। होइन भने भोलि फेरि अप्ठ्यारो कुरा हुन सक्छ। त्यस कारणले म सम्पूर्ण यो टिभी हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई हामी सबै यही देशका नागरिक हौँ, मिलेर जाउँ भन्न म चाहिँ भन्न चाहन्छु।
धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनु, विचार राखिदिनु भयो। दर्शकवृन्द, आज हामी माउन्टेन टेलिभिजनमा हाम्रो कार्यक्रम प्रदेशमा प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट श्रृङ्खला जोडिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रदेश नम्बर 7 का प्रदेश सदस्य, राजपाबाट प्रतिनिधित्व गरेर प्रदेश नम्बर 7 को प्रदेश सभामा हुनुहुन्छ प्रदेश सदस्य कृष्णबहादुर चौधरी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो अहिले निर्धारित समय सकिएको छ। प्रदेश नम्बर 7 को प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।